काठमाडौँ नजिकै पर्ने र काठमाडौँबाट उत्तर दिशातिर पर्ने लाङटाङ राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको थियो र लाङटाङ राष्ट्रिय निकुञ्ज 1710 वर्ग किलोमिटरमा फैलिएको छ। लाङटाङ लिरुङ 7243 मिटर र हिमाल चुली 7864 मिटर जस्ता हिमालहरूले यसलाई प्राकृतिक सुन्दरता प्रदान गरेको छ। यस निकुञ्जभित्र तिब्बती धर्मको बोनपो गुम्बा तथा सांस्कृतिक स्थलहरू छन् भने पुण्यस्थल गोसाईकुण्ड हिन्दू धर्मावलम्बीहरूको केन्द्र बनेको छ। आजको भिडियोमा यही निकुञ्जभित्र रहेका रमणीय वन जङ्गल, हिमालहरू, त्यस्तै गरी गोसाईकुण्ड र लाङटाङ भ्यालीका सुन्दर दृश्यहरू र यही पदयात्रामा गरिएका क्रियाकलापहरूलाई समेट्ने प्रयास गर्दैछु। आजको यात्रा काठमाडौँको ठमेलबाट सुरु हुन्छ। काठमाडौँको ठमेलबाट सुन्दरीजल बस पार्कसम्म हामी ट्याक्सीमा जानुपर्ने हुन्छ। त्यसपछि पैदल यात्रा हुँदै आजको यात्रा चिसापानी भन्ने ठाउँमा टुङ्गिन्छ। सुन्दरीजल लगभग 1400 मिटरको उचाइमा अवस्थित छ र हामी ठाडो उकालो चढेर 2400को उचाइसम्म जानुपर्ने हुन्छ।
साथीहरू, अहिले चाहिँ हामी मूल खर्क भन्ने ठाउँमा छौँ। हामी चाहिँ सुन्दरी जलबाट 2 घन्टा 30 मिनट जति हिँड्यौँ र एकदमै स्टिप उकालो थियो। र अब चाहिँ हामी तेर्सो बाटो, हल्का उकालो त छ नै, तर पनि अगाडिको बाटोहरूभन्दा चाहिँ, पछाडिको बाटोभन्दा चाहिँ तेर्सो छ, रमाइलो छ। हामीले खाना खाएर फेरि हामी चिसापानीतिर हिँड्दैछौँ। अनि चिसापानी चाहिँ अबको 2 घन्टा लाग्छ।
हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। म चाहिँ चिसो पानीमा छु। चिसापानीबाट आज हामी कुटुमसाङ हुँदै हाम्रो यात्रा चाहिँ गोसाइकुण्ड लाङटाङसम्मको रहनेछ। र मौसमले एकदमै च्यालेन्ज गरिरहेछ, मौसम एकदम खराब छ। यसपालिको ट्रिपमा गाह्रो होला जस्तो छ, यो खालको मौसम छ। ब्याकप्याकहरू सबै मैले रेडी गरिसकेँ। अब चाहिँ हिँड्छौँ भने हिँड्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला। ब्याकप्याक चाहिँ मैले रेडी गरिसकेँ, अब जुत्ता लाउन बाँकी छ। बाहिरको सिनेरी चाहिँ यो खालको छ, एकदमै ढाकिरहेको छ। अनि यो चाहिँ पहिले भूकम्पमा लडेको घर हो। यस्तो खराब वेदर छ कि, यस्तो खराब वेदर छ कि ट्रेकिङ छोडेर भागिदिउँ जस्तो। के हो यो यस्तो?
आज दोस्रो दिन हामी चिसापानीबाट गुल्फू भन्ज्याङतर्फ लाग्दैछौँ। जम्मा 7 देखि 8 घन्टा लाग्न सक्छ। पहिलो 2 घन्टा चाहिँ ओह्रालो बाटो पाती भन्ज्याङसम्म हुन्छ।
मान्छे कम हिँडेको कारण बाटो चाहिँ यो खालको छ। तिहारको दिनमा हामी यसरी जङ्गल जङ्गल सानो बाटोमा दुम्सी जस्तो हिँडिरहेछौँ। हस्, यो चाहिँ पाती भन्ज्याङ भन्ने ठाउँ हामी आइपुग्यौँ। चिसापानीबाट 1 घन्टा हामी हिँड्यौँ। यहाँ चाहिँ तिहारको, नमस्ते, तिहारको कार्यक्रम भइरहेको जस्तो आवाज नौमती बाजाको सुनिरहेको छ। हजुर।
त्यो त गयो त।
पाती भन्ज्याङमा चाहिँ तिहारको माहौल एकदमै चलिरहेको थियो। स्थानीय दाजुभाइहरू बाजागाजासहित देउसी खेलिरहेका थिए। हामीले पनि देउसी हेरेर रमाइलो गऱ्यौँ र केही दक्षिणा पनि छोड्यौँ। पाती भन्ज्याङ चाहिँ 1750 मिटरको उचाइमा अवस्थित छ र अबको यात्रा फेरि पनि उकालो नै रहनेछ। हामीले 2450 मिटरको उचाइ चढ्नुपर्ने हुन्छ। लगभग 700 मिटर उकालो बाँकी नै छ।
ल साथीहरू, हामी चाहिँ धेरै नै उकालो हिँडिसक्यौँ। ल यो गाउँमा चाहिँ हामीले लन्च खाएर अहिले हामी यसरी उकालोको बाटो आएका थियौँ।
हामीले चिप्लिङ भन्ने ठाउँमा लन्च ब्रेक गऱ्यौँ र चिप्लिङबाट पनि निरन्तर उकालो हामी हिँडिरहेका नै छौँ। चिप्लिङबाट 1 घन्टा 30 मिनट हिँडेपछि अहिले हामी टपमा आइपुगेका छौँ।
डेन्जर उकालोपछि हामी चाहिँ अहिले पासमा आइपुग्यौँ। यहाँ चाहिँ अहिले हामी चाहिँ लगभग 2500 मिटरको उचाइमा छौँ र अब हल्का तेर्सो ओह्रालो जानुपर्ने हुन्छ। हो हो, गाह्रो छ। अहिले हामी चाहिँ एकदम सुन्दर जङ्गलभित्र हिँडिरहेका छौँ। बाटो चाहिँ धेरै नै उकालो ओह्रालो छ, तर पनि रमाइलो नै भइरहेको छ। हिमालतिरको यात्राभन्दा चाहिँ औलको यात्रा चाहिँ राम्रै हुन्छ, रमाइलो हुन्छ। तर अलिकति बढी पसिना आउने, एकदम गर्मी हुने अनि चिसो लागेर बिरामी हुने सम्भावना चाहिँ हुन्छ। हिमालतिर चाहिँ चिसो हुन्छ अनि त्यस्तो पसिना आउँदैन, त्यस्तै हो। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ धेरै केही केही देखिँदैन, अलिकति घाम लागेको थियो अनि फेरि हुस्सु पटावर लाग्दैछन्, गाह्रो छ। हेलो दर्शकवृन्द, गुड मर्निङ अनि नमस्ते। आज फेरि पनि हामी यात्राको क्रममै छौँ। आज चाहिँ हामी गुलभन्ज्याङबाट मागिन गोठतिर जाँदैछौँ। हिजो चाहिँ हामी गुलभन्ज्याङमा बास बसेका थियौँ र केही भिडियोहरू त्यस्तो गर्न सकिएन, बिर्सिन्छ, कहिलेकाहीँ बिजी भइन्छ। र आज पनि इन्ट्रो बिहानै बोल्नको लागि बिजी भएर बोल्न पाइएन र आज अहिले लगभग हामी 1 घन्टा 30 मिनट हिँडिसक्यौँ र बिच बाटोमा जङ्गलभित्र बल्ल मैले इन्ट्रो दिँदैछु। त्यस्तै छ, उकालो ओह्रालो चाहिँ धेरै नै छ र यहाँ पनि एउटा हाम्रो पास जस्तो छ 2500 मिटरको उचाइमा। पासको नजिक नजिक पुगेका छौँ। मौसम चाहिँ एकदमै खराब छ। यो कार्तिक जस्तो महसुस पनि भइरहेको छैन, एकदम बर्खा भदौ जस्तो मौसम चाहिँ भइरहेको छ।
मौसम चाहिँ धेरै नै खराब छ, हुस्सु लागेर केही पनि देखिँदैन। तर हामी जङ्गलभित्र चराचुरुङ्गीको आवाज सुन्दै हामीले रमाइलो नै महसुस गरिरहेका छौँ।
हामी चाहिँ अहिले कुटुमसाङ आइपुग्यौँ। यहाँ हामी चाहिँ अब सल्लाह गर्नुपर्ने हुन्छ, लन्च खाने कि डाइरेक्ट मागिनगोठ लन्च क्याम्प जाने भन्ने कुरामा सल्लाह गर्नुपर्ने हुन्छ। हामीले चाहिँ कुटुमसाङमा खाना खाएर अबको बाटो चाहिँ जङ्गलभित्र तेर्सै देखिरहेको छौँ। तर केही बेरपछि चाहिँ फेरि एकदमै ठाडो उकालो हामीले चढ्नुपर्ने हुन्छ। हामी चाहिँ अझै पनि एकदमै ठाडो उकालोमै छौँ। अझै 300 मिटरको उचाइ हामीले चढ्नुपर्ने हुन्छ। र यहाँ चाहिँ दामी खालको चौतारा रहेछ। पानी हल्का परिरहेछ, प्लास्टिक केही पनि बोकिएन, झ्याउ हुन्छ जस्तो। एकछिन हामी ब्रेक गर्छौँ यहाँ। Oh my God. Oh my God. ला ला ला। पानी परेर बसाइ यस्तो छ।
रुखको फेदमा।
प्लास्टिकको सालै नलाग्ने। यस्तो पानीले बिरामाइलो भयो। कसरी चाहिँ पुग्ने अब? यो चाहिँ खास भदौको ट्रेकिङ हो कि कार्तिकको ट्रेकिङ हो, सेप्टेम्बर हो कि नोभेम्बर हो, यो छुट्याउनै गाह्रो छ। यस्तो बादलभित्र यस्तो पानी परेर डेन्जर बेजोग छ। अझै पनि हामीलाई 20-25 मिनट लाग्छ होटल पुग्नलाई चाहिँ। उफ।
आजको हाम्रो यात्रा चाहिँ एकदमै कठिनाइ भयो। पानी पर्यो, असिना पनि झऱ्यो, हामीसँग प्लास्टिक पनि थिएन र हामी भिज्दै भिज्दै बल्ल मागिनगोठ आइपुग्यौँ।
हामी चाहिँ अहिले होटेलमा आइपुग्यौँ र हामी यो होटेल पानी परेर एकदमै च्यालेन्जिङ दिन रह्यो आज चाहिँ।
मागिनगोठ भन्ने ठाउँ चाहिँ 3300को उचाइमा अवस्थित छ। अब चाहिँ चिसो चिसो पनि हुँदैछ। यो फर्स्टको होटल यही हो। हामी यही फर्स्टको होटलमै बस्ने निर्णय गऱ्यौँ, किनभने दुईजना खैरेहरू एकदमै थाकिसकेका छन्, पानीले भिजिसकेका छन् र आजको हाम्रो बस्ने व्यवस्था यही हुन्छ। आज हाम्रो यात्राको चौथो दिन। आज हामी मागिनगोठबाट ठाडेपाटीतर्फ जाँदैछौँ र आज हामी 4 घन्टा मात्रै हिँड्छौँ, किन भन्दाखेरि हाई अल्टिच्युडको नियम अनुसार 3000 मिटर कटिसकेपछि हामी बिस्तारै जानुपर्ने हुन्छ। 3000 मिटर कटिसकेपछि छिटछिटो गएमा लेख लाग्ने सम्भावना धेरै हुन्छ।
पानी त पर्नु थालेको छैन।
यो साउन होइन, साउनको महिना होइन यो। होइन, अहिले कार्तिक होइन, अहिले साउन हो नि। असोजपछि साउन आयो।
मौसम उस्तै नै खराब थियो, पानी पनि परिरहेको नै थियो, तर हामी सुन्दर जङ्गलभित्र जिस्किँदै हाँस्दै रमाइलो गरिरहेका नै थियौँ।
हजुर।
4 दिनपछि आउँछ एकजना दुईजना घट्दै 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 7 दिन जतिमा त कोही छैन विद्या पुग्ने कि।
तपाईँलाई परायो?
त्यही त
एक्लैलाई परायो कि पराएन?
कुरो गर्दैछु। त्यतिखेर मैले सबै हुँदा त 1 2 सिकाउँदै थियो। अनि 7 दिन 8 दिनको दिनदेखि त म एक्लै मात्रै पुगेँ कि जहिले पनि। अनि त्यहाँबाट त अब उस्तै उस्तै एज झन्डै बराबर थियो नि त। आयो भने पढौँ, अरू आएन भने म तपाईँलाई उतै सिकाउँछु भने।
बादल झरी असिना पानीभित्र प्लास्टिक ओढेर घना जङ्गल छिचोल्दै अप्ठ्यारा पहिरोको बाटोहरू पार गर्दै हामी ठाडेपाटी आइपुग्यौँ र ठाडेपाटीमा खाना खाएपछि हामीले पुरै दिनहरूभरि रेस्ट गऱ्यौँ।
हामी चाहिँ मागिनकोटबाट हिँडेको 3 घन्टा हुन हुन लागिसक्यौँ। पानी परेर बेजोक रमाइलो छ। यस्तो छ, बेजोक छ। अब साउनको जस्तो मौसम चाहिँ फिल भइरहेको छ। यस्तो छ, यो ट्रेकिङ जस्तो पनि भएको छ।
किन सेकाउनु भएको छाती?
खोकी लागेर।
भुँडी ठुलो भएर हो कि?
होइन, खोकी लागेर।
रमाइलो लाग्यो त?
खासै रमाइलो त लागेको छैन मलाई। मेरो मोबाइल चाहिँ नभएर, राम्रो नभएर।
आज हाम्रो यात्राको पाँचौँ दिन। आज चाहिँ मौसममा अलिकति सुधार आएको जस्तो देखिन्छ। आजको हाम्रो यात्रा चाहिँ लगभग 6 घन्टाको रहनेछ। लगभग 3 घन्टाको हिँडाइपछि घोप्टे भन्ने ठाउँ आउँछ र हामीले घोप्टेमा खाना खाएर फेदीतर्फ लाग्नुपर्ने हुन्छ। फेदी चाहिँ 3750 मिटरको उचाइमा अवस्थित छ।
यता चाहिँ काठमाडौँ पर्छ। हिजो डेन्जर डेन्जर पानी पर्यो। हामी यताबाट हिजो आएको र आज हामी यो खोप्चाभित्र लाग्छौँ। बल्ल अलिकति मौसम राम्रो भएको देखिन्छ र हामी चाहिँ लास्ट नाइट यहाँ बस्यौँ। भोलिदेखि चाहिँ राम्रो मौसम इन्टरनेटले देखाइरहेको छ।
50 पनि छैन, 100 पनि छैन।
ल, हिँड्नु हिँड्नु।
यो देखिरहेको चाहिँ ठाडेपाटी हो। हामी आज ठाडेपाटीबाट आएका हौँ र लगभग 300 मिटर हामी ओह्रालो झरेका छौँ।
पानी पर्दा चाहिँ यहाँ आउनुपर्ने रहेछ नि।
आजको पनि यात्रा असहज नै छ। झरी पानी परिरहेको नै छ, बादल लागिरहेको नै छ। हामी ब्याम्बु अथवा निङ्गालोको जङ्गल हुँदै बाटो अल्छी लाग्ने उकालो ओह्रालो गर्दै हामी लगभग लन्च प्लेसमा आइसक्यौँ। अब हामी लन्च खान्छौँ र फेरि पनि निरन्तर हाम्रो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ।
अहिले चाहिँ हामी खाना खाएर फेरि पनि फेदीतिर लाग्दैछौँ। बाटो उकालो ओह्रालो धेरै नै छ अनि यता लेउहरू छ, चिप्लिने डर छ। हामी केयरफुल हुनुपर्ने हुन्छ। हामी चाहिँ अब 10 मिनेटमा होटल पुग्छौँ र यताको बाटोको कन्डिसन चाहिँ राम्रो छ।
धेरै नै उकालो ओह्रालो भएर मात्रै हो। होटल चाहिँ ठ्याक्कै यो डाँडाको माथि छ।
बादलभित्र असिना पानी, खोला नाला, वन जङ्गल, अप्ठ्यारो उकालो ओह्रालो बाटो अनि पहिरोभित्रको अप्ठ्यारो बाटो पार गर्दै हामी होटलमा आइपुग्यौँ र आजको बसाइ यही फेदीमा हुन्छ।
कति बज्यो अहिले? 6 बजे होइन?
भइसक्यो होला।
ल ठिक छ। उकालो अब लाग्नुपर्छ, उकालो अब सुरु हुन्छ दाजुको। ए गड यार, मौसम त मजाले खुलिहाल्यो नि। यसलाई नराम्रो भन्न मिल्छ त? Perfect sunrise. Hello साथीहरू, गुड मर्निङ। अनि फेरि पनि स्वागत छ मेरो नयाँ डेमा, नयाँ दिन, नयाँ भ्लग। आज चाहिँ हाम्रो च्यालेन्जिङ डे रहेको छ। आज हामी फेदी भन्ने ठाउँबाट गोसाइकुण्ड पास गरेर गोसाइकुण्ड जाँदैछौँ। र आज चाहिँ खुसीको कुरा छ, 5-6 दिनको एकदमै खराब मौसमपछि आज हामीले घामको अनुहार र घामको तातोपनलाई महसुस गर्न पाएका छौँ। आशा छ अब चाहिँ मौसम बिग्रिँदैन होला। आजको हाम्रो बाटो चाहिँ 5 घन्टा चाहिँ एकदमै ठाडो उकालो छ, तर केही छैन, मौसम खुलेपछि, मौसम खुलेसँगै हामीलाई खुसी नै लागिरहेको छ।
यो देखिरहेको डाँडा चाहिँ ठाडेपाटी हो। हिजो हामी ठाडेपाटीबाट फेदीसम्म आएका थियौँ र अहिले हामी फेदीबाट 2 घन्टा हिँडिसक्यौँ र अहिले हामी हाई क्याम्पमा आइसकेका छौँ।
हाई क्याम्प आइपुग्यो होइन? कति घन्टा लाग्यो हामीलाई? कति घन्टा लाग्यो? 2 घन्टामै आइपुग्यो। जस फेदीबाट हामीलाई चाहिँ 4 घन्टा 30 मिनट जति लाग्यो, किनभने मेरो क्लाइन्टहरू धेरै धेरै नै ढिलो गरेर हामीलाई धेरै टाइम। यो चाहिँ सूर्य कुण्ड हो र तलतिर चाहिँ गणेश कुण्ड, भैरव कुण्डहरू देख्न सकिन्छ। पास चाहिँ 4650 मिटर मात्रै भए पनि एकदमै उकालो र गाह्रो थियो, किनभने आज हामीले 900 मिटरको उचाइ चढ्यौँ र अहिले म चाहिँ भ्यू पोइन्टमा जाँदैछु र तपाईँहरूलाई भ्यू देखाउने नै छु। यता चाहिँ काठमाडौँ पर्छ, तर बादलले पुरै ढाकेर केही पनि देखिँदैन। प्लेन चढे जस्तो बादल तल तल देखिरहेको छ। र अब हामी चाहिँ यो बाटो हुँदै गोसाइकुण्ड तल झर्छौँ र यहाँबाट चाहिँ हिमालहरू देख्न सकिन्छ। ए दामी। त्यसै गरिरहनु है। यो लास्टको ताल चाहिँ सूर्यकुण्ड हो र यो चाहिँ गणेश कुण्ड। अब त्यस्तै गरी अरू अरू कुण्डहरू आउँदै गर्छ, म देखाउने नै छु। छेउको देखिने चाहिँ माछापुच्छ्रे अनि अन्नपूर्ण 2, यो चाहिँ अन्नपूर्ण 2, बौद्ध हिमाल, अनि त्यस्तै गरी यो हिमाल चुली, अनि यो मनास्लु, यता गणेश हिमाल, अनि लास्टमा चाहिँ याङ्री हिमाल देखिन्छन्।
आज हामी बिहानै फेदीबाट 6 बजे हिँडेका थियौँ र हामीलाई पाससम्म आइपुग्न 4 घन्टा 30 मिनट लागेको थियो र पासबाट 1 घन्टा 30 मिनटमा अहिले हामी लगभग गोसाइकुण्ड आइपुगेका छौँ। गोसाइकुण्ड हिन्दू धर्मावलम्बीहरूको लागि एकदमै विशेष चर्चित र पवित्र ठाउँ मानिन्छ।
यसलाई चाहिँ त्रिशूल धारा भन्छन्।
र यो त्रिशूल धारा पनि एकदमै पवित्र मानिन्छ। यहाँ चाहिँ शिवजीले त्रिशूल गाडेर पानी जमिनबाट निकालेको भन्ने भनाइ छ।
यहाँ विशेष गरी भगवान शिवजीको पूजा र दर्शन हुन्छ र हरेक मन्दिरभित्र शिवजीसँग सम्बन्धित मूर्तिहरू राखिएका हुन्छन्। जनै पूर्णिमामा यहाँ तीर्थयात्री, धामी झाँक्री र अन्य मानिसहरूको ठुलो भिड लाग्ने गर्दछ। हिन्दू धर्मावलम्बीहरू आफ्नो जनै फेर्नको लागि पनि यस गोसाइकुण्डमा आउने गर्दछन्। यस गोसाइकुण्डमा आएर हामीले नुहाइयो भने हाम्रो बितिसकेका बुवा आमाहरूको आत्मासँग हामीलाई भेट्ने मौका मिल्छ भन्ने भनाइ रहिआएको छ।
गोसाइकुण्ड पास चाहिँ यहाँबाट हो। हामी चाहिँ यो पास गरेर आज आएको।
आज हाम्रो ट्रेकिङको सातौँ दिन र आजको दिन हाम्रो रेस्ट डे रहेको छ। आज हामी ताल वरिपरि हल्का घुमघाम गर्छौँ र बाँकी दिनहरू हामी आराम गरेर बिताउँछौँ। गोसाइकुण्ड मात्र यहाँको ताल होइन, सरस्वती ताल, भैरव ताल, गोसाइकुण्ड ताल, सूर्यकुण्ड ताल, गणेशकुण्ड ताल गरी 6-7वटा तालहरू हामी देख्न सक्छौँ।
जय शम्भो, जय शम्भो।
आज हाम्रो यात्राको नौौँ दिन र आज हामी गोसाइकुण्डबाट ठुलो स्याब्रुतर्फ जाँदैछौँ र आज हामी 2200 मिटरको ओह्रालो झर्नुपर्ने हुन्छ। गोसाइकुण्ड चाहिँ लगभग 4400को उचाइमा अवस्थित छ भने ठुलो स्याब्रु चाहिँ लगभग 2200 मिटरको उचाइमा अवस्थित छ र हामी दिनभरि ओह्रालो यात्रा गर्नुपर्ने हुन्छ।
हामी चाहिँ यताबाट हिजो पास गरेर आएको र यो चाहिँ गोसाइकुण्डको होटेलहरू हुन्। हामी यसरी आज ठुलो स्याब्रु भन्ने ठाउँतिर लाग्दैछौँ। यहाँ चाहिँ अग्लो पहाड छ र यताबाट माथि चाहिँ भैरव ताल छ। त्यस्तै गरी गोसाइकुण्ड ताल चाहिँ देखिँदैन। यहाँ होटलहरू देखिन्छ। यता पास हो। अहिले चाहिँ हामी लौरीबिना पास आइपुग्न लाग्यौँ र यहाँको भ्यू पोइन्ट, यो चाहिँ लौरीबिना पास भ्यू पोइन्ट हो। यहाँबाट बबाल हिमालहरू देखिन्छ। म अब ब्रेक गरेर देखाउने नै छु।
यो ठाउँ चाहिँ लौरीबिना पास हो अथवा लौरीबिना भ्यू पोइन्ट पनि भनिँदो रहेछ। पहिले शिवजी गोसाइकुण्ड ध्यानमा आउँदाखेरि लौरी बिना नै यो उकालो चढेको हुनाले यसलाई लौरीबिना पास अथवा लौरीबिना भ्यू पोइन्ट भनिएको भन्ने भनाइ छ। र यहाँबाट एकदमै सुन्दर हिमालका दृश्यहरू देख्न सकिन्छ, जस्तै माछापुच्छ्रे, अन्नपूर्ण, अन्नपूर्ण 1, अन्नपूर्ण 2, त्यस्तै गरी मनास्लु, हिमचुली, हिमालचुली, बौद्ध हिमाल जस्ता हिमालहरू देखिन्छ र अन्य धेरै हिमालहरू देखिन्छ। र यो ठुलो सेतो हिमाल चाहिँ लाङटाङ लिरुङ हो।
बाटो चाहिँ गोसाइकुण्ड जाने बाटो हो। यो चाहिँ भ्यू पोइन्ट। अब हामी चाहिँ यहाँबाट यसरी ओह्रालो लाग्नुपर्ने हुन्छ र हामी यो लास्टको गाउँमा बस्नुपर्ने हुन्छ।
गोसाइकुण्डबाट लौरीबिना पाससम्म चाहिँ लगभग 45 मिनटको बाटो सजिलो र तेर्सो नै रहेको छ। लौरीबिना पासबाट ठुलो स्याब्रुसम्म चाहिँ लगभग 4 घन्टा पुरै ओह्रालो बाटो हिँड्नुपर्ने हुन्छ। सुन्दर हिमालका दृश्यहरूसँगै सल्ला, गुराँस, चिमाल, लाली गुराँस लगायत विभिन्न किसिमका बोट बिरुवाहरूको जङ्गल, त्यस्तै गरी चोलङपाटी, मूलखर्क गाउँ हुँदै हामी 7 घन्टाको ओह्रालो हिँडेर हामी ठुलो स्याब्रु आइपुग्यौँ र हामी मजाले राम्रो होटलमा आराम गऱ्यौँ।
के खुट्टा दुख्यो? खुट्टा दुख्यो? खुट्टा दुख्यो?
छेपारी दुखेको, छेपारी।
के भएर खुट्टा दुख्यो?
हिजो ओह्रालो धेरै हिँडेर छेपारी दुख्यो कि। खतरा ओह्रालो हिँडेर छेपारी दुख्यो।
हामी चाहिँ यो अब यो भ्याल्लीबाट खोलै खोला यो डाइरेक्सनतिर जानुपर्ने हुन्छ। अहिले हो र यो त फुल्ने, यो त फागुनतिर फुल्नु पर्ने, फागुन चैततिर। कुन खालको आरू?
कस्तो बास्ना आएको छ?
फागुन चैततिर पो हाम्रो त फुल्छ। हामी अब यो बाटो हुँदै जानुपर्छ होइन, ऊ परको यो पुल क्रस गरेर यसरी जानुपर्छ है बुढा। अनि खोलै खोला जाने है बुढा।
आज हाम्रो ट्रेकिङको 9औं दिन ठुलो स्याब्रुबाट लामा होटेलतर्फ लाग्दैछौँ। तर लामा होटलमा थोरै क्यापेसिटी भएका होटलहरू भएको कारण होटल प्याक हुने भएकोले आज हामी रिम्चेमै बस्ने निर्णय गऱ्यौँ। यहाँबाट 1 घन्टा 30 मिनट हिँडेपछि स्याब्रुबेसीबाट डाइरेक्ट लाङटाङ भ्यालीतिर जाने मूल बाटो हामी भेटाउनेछौँ र लाङटाङ खोलाको तिरैतिर हामी रिम्चेतिर लाग्नेछौँ।
हामी चाहिँ अहिले पुल क्रस गर्दैछौँ। हामी यो गाउँबाट गएको, यसलाई ठुलो स्याब्रु भन्छन्। हेलो दाइ, मजा आइरहेछ? मजा आइरहेछ यहाँ चाहिँ बाटो मुनि बाटो माथि पुरै मालिङ्गो घारी रहेकोले हामी सुरुङभित्रबाट हिँडिरहेको जस्तै महसुस गर्न सकिन्छ।
एकदम।
त छानो छहारी परेको।
हामीले चाहिँ स्याब्रुबेसीबाट लाङटाङ भ्यालीतिर जाने मूल बाटो भेटाइसकेका छौँ, तर भिडियो गर्न चाहिँ मैले भुलेछु। तर ठिकै छ, अब चाहिँ हामी लाङटाङ खोला छेउछेउबाट जानुपर्ने हुन्छ।
हामीले चाहिँ ब्याम्बो भन्ने ठाउँमा खाना खाइसकेर हामी फेरि पनि हिँड्दैछौँ र अबको 1 घन्टामा चाहिँ हामी बास बस्ने होटलमा पुग्छौँ।
नखोज्नु नि।
के हो? गर्मी चर्या हो? गर्मी चर्या हो? हिजो चाहिँ हामी रिम्चे भन्ने ठाउँमा बस्यौँ, लामो होटलभन्दा 20 मिनट अगाडि। र अहिले चाहिँ हामी लाङटाङतिर जाँदैछौँ। यस्तो घना जङ्गल हिँड्दै यता चाहिँ बाघ भालुको डर पनि हुन्छ। यो चाहिँ लाङटाङ नेसनल पार्क हो, त्यही भएर कोही बेला डेन्जर हुन सक्छ।
आजभोलि लाङटाङ गोसाइकुण्ड ट्रेक धेरै जसो नेपाली टुरिस्ट आउने गर्दछन् र नेपाली टुरिस्टहरूको धेरै नै घुइँचो देख्न सकिन्छ। लामा होटल, रिम्चे, ब्याम्बो, पहिरे भन्ने ठाउँहरूमा थोरै होटल र थोरै क्यापेसिटीका होटलहरू छन्, किनभने यो चाहिँ नेसनल पार्क एरिया हो। होटल थप्नु परेमा अथवा नयाँ होटल बनाउनु परेमा नेसनल पार्कसँग अनुमति लिनुपर्ने भएकोले कैयौँ वर्ष भइसक्यो कुनै होटलहरू थपिएका देखिँदैनन्। त्यही भएर बस्न र खानको लागि अलिकति समस्या पर्ने देखिएको छ।
यो चाहिँ घोडा तबेला भन्ने ठाउँमा खाना खाएर अहिले हामी 1 घन्टा जति हिँडिसकेका छौँ र अहिले हामी थाङस्याप भन्ने ठाउँमा आइपुगेका छौँ। अब 1-1.5 घन्टामा चाहिँ हामी लाङटाङ पुग्छौँ। यो अन्तिमको गाउँ चाहिँ घोडा तबेला हो, हामीले लन्च खायौँ र यो पछिको चाहिँ थाङस्याप।
आज हामीले 950 मिटरको उचाइ चढ्यौँ। रिम्चे चाहिँ लगभग 2500 मिटरको उचाइमा अवस्थित छ र लाङटाङ चाहिँ 3450 मिटर जतिको उचाइमा छ। र हामी अहिले लाङटाङ पुग्न पुग्न लाग्यौँ। लगभग 1 घन्टामा हामी पुगि नै हाल्छौँ।
यो चाहिँ 2072 सालको महाभूकम्पमा पुरिएको लाङटाङ हो। पहिला चाहिँ यहाँ लाङटाङ गाउँ थियो र अहिले चाहिँ पुरिएर ग्लेसियर मात्रै छ। अब हामी यही माथिबाट ग्लेसियर चाहिँ झरेको हो 2072 को भूकम्पमा। अनि यहाँ लाङटाङ गाउँ थियो रे, सबै पुरेर अब ढुङ्गा माटो मात्रै भेटिन्छ। यहाँ चाहिँ सबै लाङटाङ गाउँ थियो रे, अनि भूकम्पले ग्लेसियर झारेर यस्तो भएको। र यहाँ एउटा घर चाहिँ बचेको थियो, अरू सबै घरहरू पुरिएको। यो चाहिँ भूकम्पमा बित्नुभएका मानिसहरूको मेमोरियल वाल र मेमोरियल स्तूपा हो। यो वाल भइहाल्यो। यहाँ चाहिँ नामहरूले लेखिएको छ, को को मरेको भनेर। अनि यहाँ चाहिँ पुरानो लाङटाङ गाउँ थियो र यताको लिरुङ हिमालबाट चाहिँ ग्लेसियर झरेर ठ्याक्कै छोपेको र अहिले चाहिँ नयाँ लाङटाङ गाउँ चाहिँ यता पर्छ।
आज पनि सधैँ चाहिँ ब्रेकफास्ट खाएर हामी लाङटाङ गाउँबाट हिँडिसकेका छौँ। आजको यात्रा चाहिँ लाङटाङबाट क्यान्जिङ गुम्बासम्मको रहनेछ।
पहिलाको पुरानो लाङटाङ गाउँ चाहिँ यहाँ थियो अरे। अनि 2072 को महाभूकम्पले यताबाट ग्लेसियर झरेर यो पुरानो लाङटाङ गाउँलाई चाहिँ पुरै पुरेको हो र अबको यो नयाँ लाङटाङ हो। लाङटाङबाट हिँडिसकेका छौँ र आजको यात्रा चाहिँ 3 देखि 4 घन्टाको हुनेछ।
क्यान्जिङसम्म। मौसम चाहिँ खासै इन्ट्रेस्टिङ छैन र आजको बाटो चाहिँ सजिलो छ, तेर्सो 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 छ। र यो देखिने हिमाल चाहिँ गान्चेम्पो हो र यो माथि लेफ्ट साइडमा देखिरहेको चाहिँ छिर्कुरी। भोलि हामी छिर्कुरी पिक चढ्न जान्छौँ।
अहिले हामी मुन्दु भन्ने ठाउँमा आइसकेका छौँ। मुन्दु, क्यान्जिङ गुम्पा, लाङटाङ, क्यान्जिङ जस्ता गाउँहरूमा तिब्बती वेशभूषाका र तिब्बती परम्पराका मानिसहरू बसोबास गर्छन्। यहाँका मानिसहरू बुद्धिस्ट धर्म मान्दछन्। यहाँ चौरी, याक, जोक्के, च्याङ्रा जस्ता घरपालुवा जनावरहरू पाल्ने गर्दछन्। यहाँका मानिसहरूको मुख्य आयस्रोत हुने माध्यम पर्यटन, होटल व्यवसाय र पशुपालन हुन्।
यहाँ चाहिँ अझै पनि हामीलाई 1 घन्टा लाग्छ र यो देखिने चाहिँ छेरकुरी हो। भोलि हामी यो पिक चढ्छौँ र यताको देखिने हिमाल चाहिँ गान्चेम्पो हो, 6300 मिटरको उचाइमा छ। यो चाहिँ हिमाल याङसा छेन्जी हो, 6767 मिटर। अनि हामी यता लाग्दैछौँ। अबको 15 मिनटमा हामी क्यान्जिङ भन्ने ठाउँ पुग्छौँ र आज हामी त्यहीँ बास बस्छौँ। फाइनल्ली साथीहरू, हामी चाहिँ क्यान्जिङ आइपुग्यौँ। हामीलाई 3 घन्टा लाग्यो।
आजको यात्रा चाहिँ धेरै नै सहज थियो। उकालो ओह्रालो रहित बाटो, मात्र 3 घन्टा हिँडेर हामी अहिले क्यान्जिङ गुम्पा आइसक्यौँ। अब हामी खाना खान्छौँ र दिनभरि हामी आराम गर्नुपर्ने हुन्छ। भोलि हाम्रो अलिकति च्यालेन्जिङ दिन रहेको कारण हामीलाई आरामको जरुरत छ।
हेलो साथीहरू, नमस्कार।
हेलो गाइजहरू, के छ?
हामी चाहिँ आज कहाँ जाँदैछौँ ल भन्नु त?
छिर्कुरी, छिर्कुरी।
छिर्कुरी होइन?
छिर्कुरी पिक।
पिक चढ्न जाँदैछौँ।
पिक चढ्नलाई।
यो चाहिँ लगभग 5000को उचाइमा छ। अहिले ठ्याक्कै 7:30 भयो।
खाजा छ एकदम।
तपाईँलाई कस्तो लागिरहेछ त अनि आज के रित्तै हिँड्नु पर्दाखेरि?
आज मलाई एकदम गुड लागिरहेछ, किनभने मेरो पोको र झोला पनि त्यहीँ छोडेर हिँडेको छु। आज चाहिँ म चाहिँ रित्तै
बाटो छैन क्या पुरा यहाँबाट छ नि।
छ, ओपनिङ रित्तै हिँडिरहेको छु
7:30 भयो। अब हामी जाने चाहिँ यो पिक। घाम पनि ट्याक्कै झुल्किसक्यो है। हिजोसम्म अलिकति मौसम खराब थियो, आज त बिहानैदेखि राम्रो भयो त है। हामी लक्की हो होइन, हामीभन्दा राम्रो खै रे, हामी त फेरि पछि नै आउला होइन।
एकदम। यस
अब केही भन्नु छ कि गाइजहरूलाई केही भन्नु छ?
अरू गाइजहरूलाई अहिले गाइजहरूलाई केही भन्ने छैन।
गाइजहरूलाई
आज चाहिँ हो अरूले चाहिँ झोला भएछ, म चाहिँ पुरा ओपन हिँडिरहेको छु।
भरे आज तपाईँ चाहिँ खैरे हो।
म आज खैरी हो। मेरो तिनवटा पोटरहरू छ, खाजा बोकिदिने, पानी बोकिदिने पोटरहरू। आज चाहिँ म पुरा फ्री हिँडिरहेको छु उकालोमा।
ल ठिक छ, ल भरे अब टप
अहिले ताल पऱ्यो भने नाम्लो लाएर खैरो चाहिँ बोक्नु पर्ला कि जस्तो लागिरहेको।
भरे उकालोमा पुगेपछि हामी फेरि पनि बनाउँछौँ होइन।
ओके।
ल यो चाहिँ क्यान्जिङ हो। हामी चाहिँ यहाँबाट आएको यसरी यहाँ ठाडो उकालो छ पुरा। उकालो कति तर तपाईँ त ऊ त्यो हिमालय चढ्नुहुन्छ नि, भारी भारीसँग त चढ्ने मान्छेले होइन।
अनि अहिले त रित्तै रहेछ हो गाइज,
यस हो नि, तपाईँ त ऊ त्यो सेतो हिमालय भयो भने चढ्नुहुन्छ होइन।
जान्छु मजाले।
आमामा यार, अब पिकमा पुग्नलाई कति लाग्छ? 1.5 घन्टा लाग्छ। अनि भोलि हामी यसरी यो भ्यालीबाट टक्कै स्याब्रुबेसीको बाटो जान्छौँ। यो चाहिँ लाङटाङ लिरुङ हो। बाटो चाहिँ यस्तो उकालो छ।
गाह्रो छ हिमाल। बाजे बुढा बाजे छेउमा आइपुग्यो।
क्यान्जिङ गुम्बा चाहिँ 3860 मिटरको उचाइमा अवस्थित छ र आज हामी जाँदै गरेको छेरकुरी चाहिँ 4985 मिटरको उचाइमा अवस्थित छ र आज पनि हामीले 1125 मिटर जतिको उकालो हामी चढ्नुपर्ने हुन्छ।
हेलो साथीहरू, अब हामीलाई चाहिँ टपमा पुग्न 15-20 मिनट लाग्छ होला। मेरो क्लाइन्ट दुई चाहिँ नजाने, हामी बसेर पर्खिन्छौँ भनेर यो डाँडामा पर्खेर बसिरहेको छन्। हामी चाहिँ टपमा पुगेर फोटो खिचेर फर्किन्छौँ। अब हेर्दै गर्नुहोला टपदेखि कस्तो भ्युज देखिन्छ, म देखाउने नै छु।
छैन, म माथि डाँडामै चढ्ने हामी, त्यही भएर। ओके।
सेलाइसक्यो होला। हामीले चाहिँ खाजा ल्याएको छौँ, दुईटा अन्डा, दुईटा फलफुल छ। ठुलो काम तपाईँ।
ठुलो हान्नु म? मलाई चाहिँ ठुलो अन्डा दिएको रे गाइज।
ठुलो भन्थ्यो।
अनि भरे हामीले भेटेन अनि। हामी त्यो टुप्पोमा बसेर पुगेर फर्किहाल्ने हो।
स्याप सिप सकाइहाल्ने हो। यो रोटी अनि बिचमा जाम हालेर। मैले सुनिनँ त हेलिकप्टर बोलाउनु भनेको।
हो र?
ठिक छ नि खाजा? खाजा ठिक छ कि छैन? हामी चाहिँ अहिले टपटपमै पुग्न आँट्यौँ, तर यता चाहिँ चिसोको कारण बाटैभरि आइस र हिउँ लागेको छ। यो साइडमा चाहिँ कसरी हिउँ पनि रहेछ अनि यसरी चल्ने के, त्यही भएर गाह्रो छ। म चाहिँ फाइनल्ली टपमा आइपुगेँ, 5985 मिटरको उचाइमा। अनि मेरो दुईजना क्लाइन्ट चाहिँ तलै तलै बस्यो, जाँदैनौँ भन्यो। अनि हाम्रो दाइ पनि आउँदै थियो, अनि म त जाँदिनँ, हिउँ रहेछ चिप्लो रहेछ भन्थ्यो। अनि जिस्किएको होला भने ल ल भनिदिएको त बुढो त आएन, ऊ तलै छन्। म चाहिँ फाइनल्ली आइपुगेँ। जे होस्, बाटो चाहिँ एकदमै एकदमै आइसवाला थियो, एकचोटि लडियो पनि। यो चाहिँ क्यान्जिङ भन्ने गाउँ हो र हामी चाहिँ यहाँबाट आज आएको। र साउन्ड चाहिँ एकदम हावाले डिस्टर्ब गरिरहेको होला। र यो देखिने हिमाल चाहिँ लाङटाङ लिरुङ हो, 7227 मिटर। अनि यसको नाम थाहा भएन। त्यस्तै गरी यो चाहिँ याङसा छेन्जी भन्ने हिमाल हो र यो हिमालको नाम अलिकति अप्ठ्यारो छ। अनि त्यस्तै गरी म अलिक हावाबाट बाहिर जान्छु र यो देखिने चाहिँ याला पिक। अनि यताको हिमालको नामहरू पनि एकदम अप्ठ्यारो गाह्रो छ। र यो सेतो अग्लो चाहिँ गान्चेम्पो हो। अनि यता चाहिँ कान्जोला पर्दछ। हावा डेन्जर चलिरहेको छ, एकदम चिसो चिसो।
यो हिमालहरू चाहिँ छेरकुरी टपबाट देखिने हिमालहरू हुन्। मैले पिक फाइन्डर एपको सहायताले नाम र अल्टिच्युड सहितको हिमालको फोटोहरू लिएर राखिदिएको छु।
म चाहिँ पहिला पनि एकचोटि यो छेरकुरी आइसकेको थिएँ र यसपालि मेरो टिमहरू दुईजना क्लाइन्ट र एकजना दाइ टपसम्म नआउने भएर पनि म आफै एक्लै आएको छु भिडियोको लागि, तपाईँहरूलाई भिडियो देखाउनको लागि। र यस्तै भिडियोहरू आउँदै गर्छन्। आजको भिडियो कस्तो भयो कृपया सब्सक्राइब अनि लाइक कमेन्ट गर्दै गर्नुहोला। यस्तै भिडियोहरू आउँदै नै गर्छन्। त्यतिसम्मको लागि बाई। आइसै आइस, डेन्जर आइस रहेछ। जस मेरो क्लाइन्टहरू नआएकै ठिक भयो। यस्तो बाटोबाट चाहिँ लडिन्छ मात्रै।